यो सोच चाहिँ तपाईँमा कसरी आयो अथवा यो क्यान्डिडेट मल्टिपल डिस्ट्रिक्टलाई अब म हाँक्न सक्छु भन्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो?
पहिलो कुरो, मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा आफूलाई आवेदन दिँदै गर्दाखेरि मैले पहिला आफूलाई नै फर्केर हेरेँ। हिजो एउटा ग्राउन्ड लेभलबाट यहाँसम्म ग्रो हुँदै गर्दाखेरि र एउटा लिडरसिपमा लागिसके पछाडि मान्छेलाई जहिले पनि के भावना आउँदो रहेछ या आउँछ भने त्यो लिडरसिपको सबैभन्दा एउटा ठुलो पोस्टमा पुगेर सर्भिस गर्न पाइयो भने चाहिँ अझै म बेस्ट गर्न सक्छु, म अझै बढी ब्रोडर अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छु भन्ने लाग्नु स्वाभाविक हो। त्यो अनुरूप आज डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा मैले लगभग 4000 मेम्बरहरूलाई चाहिँ र झन्डै 60वटा क्लबहरूलाई चाहिँ मैले एउटा फेसिलिटेट गरिरहँदा र 15वटा डिस्ट्रिक्टका विभिन्न ठाउँहरूमा घुमिरहँदाखेरि चाहिँ मलाई there is something more need to do र केही ग्याप छ डिस्ट्रिक्टहरू र क्लब बिच, या स्पेसली मल्टिपल डिस्ट्रिक्ट र लियो क्लबहरू बिच र लियो मेम्बरहरू बिच चाहिँ केही ग्याप छ भन्ने कुरा एउटा फिल भयो। र भोलि मैले त्यो ग्याप फुलफिलमेन्ट गर्ने एउटा ब्रिजको रूपमा चाहिँ राम्रोसँग काम गर्न सक्छु भन्ने एउटा आँट नै लिएर चाहिँ मैले चाहिँ मल्टिपलको क्यान्डिडेसी दिएको अवस्था हो। अब let's see, अब तपाईँहरूकै अब हातमा छ, लियो साथीहरूकै हातमा छ के हुन्छ भन्ने कुरा। र क्यान्डिडेसी दिनको प्रेरणा भनेको चाहिँ अझै राम्रो गर्छु भन्ने सोच नै मेरो प्रेरणा हो।
सोचले।